ल है दाजुभाइ तथा दिदीबहिनीहरू, महावीर पुन भन्ने मान्छे आइपुग्यो भन्ने मान्छेलाई चाहिँ कसैले पनि भोट नछुट्याइकन दिनुहोस् है। उहाँले चाहिँ एकदम गजबको काम गर्न सक्नुहुन्छ। अस्ति पनि गर्दै हुनुहुन्थ्यो। उहाँलाई यो राजनीतिमा उथलपुथल भएको देखेर झोक चलेर चाहिँ उम्मेदवारी दिनुभएको हो, नत्र त्यस्तो मान्छे होइन। उहाँ त वैज्ञानिक हो, वैज्ञानिकै काम गरेर बस्नु भएको थियो। किताब बेच्दै हुनुहुन्थ्यो, किताब बेच्दा बेच्दै उठाएर मन्त्री बनाइदिए, म बने भन्नुभयो। अब चुनाव उठेर जितेर मन्त्री बन्नुहुन्छ तपाईँहरू सबैजनाको भोटले है। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो जति हुनुहुन्छ म्याग्दीमा, महावीर पुनलाई गजबसँग भोट हालेर जिताउनु होला। एउटा बुवाले बोल्नुपर्ने शब्द कस्तो हुन्छ होइन? यसले यसलाई दिएछ, यसले यसलाई दिएछ, फटाहरू भन्दै छोराछोरीलाई गाली गर्नुहुन्छ नि, ठ्याक्कै उहाँको गाली पनि त्यस्तो छ। कसै कसैको चाहिँ बोली सुन्न मन लाग्दैन, कसै कसैको चाहिँ गाली पनि सुनिरहँ जस्तो लाग्छ क्या। हो, त्यस्तो हुनुपर्छ। देशले खोजेको मान्छे पनि त्यस्तै हो। त्यही भएर उहाँलाई भोट दिनुपर्छ जस्तो लाग्छ है मलाई।